नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनुन न्यूजमा स्वागत छ। आज माघे संक्रान्ति। चाकु, तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर आज यो पर्व मनाइँदैछ। विभिन्न जातीय समुदायले यसलाई भिन्न भिन्न तरिकाले मनाउँछन्। माघे संक्रान्तिदेखि सूर्य धनुबाट मकर राशीमा प्रवेश गरी उत्तरायण हुने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ। थारु समुदायले धुमधामका साथ माघी पर्व मनाउँदैछन्। उता पहिलोपटक चीनको सिमानामा सशस्त्रको सीमा सुरक्षा पोस्ट बीओपी स्थापना गरिएको छ। चीनसँग सिमाना जोडिएको संखुवासभाको किमाथांकामा सशस्त्र प्रहरी बलले सीमा सुरक्षा पोस्ट राखेको हो। यस्तै पुनः नयाँ मौसमी प्रणाली नेपाल प्रवेश गर्दैछ, जसले चिसो र हिमपात पुनः गराउने मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमान छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेशनल न्यूज पनि छन्, तर त्यसअघि आफ्टरनुन न्यूजका हेडलाइन्स। मकर स्नान गरी घिउ, चाकु र कन्दमूल खाएर माघे संक्रान्ति मनाइँदै हरेक जात जातिलाई छोएको यो पर्वको देशभर उल्लास। आज रातिदेखि पश्चिमी भागमा निम्न चापीय प्रणालीको प्रभाव, चिसोबाट जोगिन आग्रह। पहिलो पटक चीनको सिमानामा सशस्त्रको सीमा सुरक्षा पोस्ट बीओपी स्थापना, संखुवासभाको किमाथांकामा गस्ती बढाउने। भारत विरुद्धको एक दिवसीय क्रिकेट अस्ट्रेलियाले 10 विकेटले जित्यो, श्रृङ्खलामा 1-0 को अग्रता। र अमेरिकी अखडामा इरानले गरेको आक्रमणको भिडियो सार्वजनिक, भौतिक क्षति निकै भएको बीबीसीको दावी।